गर्ने देखिसक्नु भयो?
छ। देखिसक्नुभयो, स्वागत छ तपाईँहरू सबै तिनैजनालाई।
नमस्ते, नमस्ते, धन्यवाद। मुख्य नायक अखिलेश, मुख्य नायक सलोनको साथमा सहनायक आर्यन सिग्देल। उनीहरू दुईजनालाई हुर्काउने उनीहरूको एकदम पिताश्री हो म।
यस्तो ह्यान्डसम पिता पाउँदा कस्तो फिल भएको थियो सुरुमा तपाईँलाई चाहिँ?
अलिक जेलस हुन्छ यो।
आयांश, आर्यनको अंश आयांश।
आयन्स। छोराहरूले कतिको बदमास हुनुहुन्छ रियलमा चाहिँ?
होइन, एउटा छोरा त ठिकै हो, एउटा छोरा चाहिँ बदमासै छ। रियल एन्ड रियल दुइटैमा। म नाइट लाइफ मैले छोडेको धेरै नै भयो, मन पर्दैन।
पहिला म भेटिरहन्थेँ अहिले भेट्दिनँ म। अक्कु एउटा स्टोरी खिचौँ ल।
ल भाइ बबाल गर्ने।
तिम्रो मायामा
तिम्रो मायामा भुलेर म आफै हराउँछु।
छोरा आज के छ छोरा?
हावा खाँदा टन्न हुने, मुख बाँधी छाड्दा माथि उड्ने, सलोनको सोलो फिल्म कुन चाहिँ हो?
बेलुन।
बाबु कान्छा, बाबु कान्छा।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सवसँगै तपाईँहरूले देखिरहनु भएको छ, देखिसक्नुभयो, स्वागत छ तपाईँहरू सबै तिनैजनालाई।
देखिसक्नु भयो? नमस्ते, नमस्ते, धन्यवाद।
फिल्म हजार जुनीसम्मका मुख्य मुख्य नायकहरू हुनुहुन्छ, नायक आर्यन सिग्देल, सलोन बस्नेत अनि अखिलेश।
मुख्य नायक अखिलेश, मुख्य नायक सलोनको साथमा सहनायक आर्यन सिग्देल।
सहनायक कि मुख्यको पनि मुख्य होला तपाईँ त झन्।
होइन, त्यस्तो होइन।
त्यो प्रोमोमा त तपाईँ एकदम मुख्य रूपमा देखिनु भएको छ।
मुख्य यिनीहरू दुईजनालाई हुर्काउने उनीहरूको एकदम पिताश्री हो म।
त्यहाँ
त्यही भएर यस्तो ह्यान्डसम पिता पाउँदा कस्तो फिल भएको थियो सुरुमा तपाईँलाई चाहिँ?
अलिक जेलस हुन्छ यो।
जेलस चाहिँ के कुरामा हो र?
ह्यान्डसम छ भनेर
ओके, मम्मी पनि ब्युटिफुल नै हुनुहुन्छ होला होइन?
त्यो 30 गतेपछि थाहा हुन्छ।
त्यही त, खासमा मम्मीलाई चाहिँ तपाईँहरूले एकदम लुकाइरहनु भएको छ होइन?
एकदम सस्पेन्सहरू
माया माया भन्ने नाम चाहिँ आएको छ तर पात्र चाहिँ आउनु भएको छैन, त्यो लुकाउनु पर्ने आवश्यकता चाहिँ किन?
हजुर हजुर। छैन, एउटा के भने त्यो अहिले किन लुकाइयो भन्ने चिजको क्युरियोसिटी हुन्छ दर्शकलाई, र भोलि हलमा हेर्दाखेरि त्यो पात्र आउँदाखेरि थाहा छ होला प्रायः मान्छेलाई, तर त्यो पात्र आउँदाखेरिको त्यो उत्साह बेग्लै हुन्छ भन्ने मात्र हो।
ओके, भनेपछि अलिकति सस्पेन्स पनि राख्नु खोज्नु भएको तपाईँले।
सस्पेन्स त not like suspense त्यस्तो साह्रो पनि छैन, तर त्यो अर्कै मजा आउँछ नि त पछि पर्दामा, त्यति मात्र।
फिल्ममा एउटा छुट्टै हेर्ने बेलामा एउटा ट्रेलर हेर्दा र मुभी हेर्दा फेरि केही त्यो डिफ्रेन्स पनि होस् होइन।
डिफ्रेन्ट लाग्छ यो।
अनि हुन्छ नि अब एक्साइटिङ भयो भने ए यस्तो पो हो यसको लागि।
ओके, सलोन चाहिँ हजार जुनीसम्मलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ? यत्रो मल्टी स्टारर हुनुहुन्छ होइन?
सुपर डुपर एक्साइटेड एकदमै। मलाई एकदम काम गर्न पनि एकदमै धेरै मजा आएको मुभी। अनि अब आर्यन दाईसँग फर्स्ट टाइम काम गर्न पाएँ होइन, अनि गुड थिङ। अनि विकास अङ्कलसँग काम गरेँ मैले, फर्स्ट टाइम काम गरेँ। त्यसले गर्दाखेरि चाहिँ यो मुभी चाहिँ एकदमै सुपर एक्साइटेडमा छु।
ओके, तपाईँ रियल लाइफमा पनि ठ्याक्कै पिता बन्नु भएको थियो होइन? फिल्ममा पनि अब यत्रो लक्का जवान दुईजना छोराहरूको पिता बन्नु भएको छ, अरू पनि को को हुनुहुन्छ होला होइन?
हजुर हजुर हजुर।
त्यो पनि सस्पेन्सै राखौँ। ठ्याक्कै त्यो रिल र रियलमा चाहिँ तपाईँले आफूलाई त्यो फिलिङ्स निकाल्न कतिको सजिलो भयो होला तपाईँलाई सायद?
म आफूले आफूलाई त्यो चिजमा म भइदिएको भए के हुन्छ भन्ने कुरो पहिल्यै सिनेमा गर्नुभन्दा अगाडि नै हुन्छ होइन। त्यो चाहिँ रिजनले गर्दाखेरि अभियसली रियल लाइफ र रियल लाइफमा डिफ्रेन्स त भइहाल्छ, तर मैले रियल लाइफमा पनि इन्जोय गरेँ एकदमै, अनि रियल लाइफमा त त्योभन्दा बेसी इन्जोय गरिरहेको छु।
ओके, रियल लाइफमा त हाम्रो सानो बाबु हुनुहुन्छ होइन?
हजुर।
आयन्स, आयन्स, आयन्स।
आयांश, आयांश, आर्यनको अंश आयांश।
सपना भाउजूको पनि अंश हो नि त यसमा होइन? आयन्स
अँ हो, तर त्यहाँ एस पनि छ त्यहाँ।
स चाहिँ एकदम गौण रूपमा राख्नु भएको छ होइन? ओके, जस्तो रियल लाइफमा चाहिँ एउटा पिता बन्दाको त्यो एक्साइटमेन्ट पक्कै पनि हुन्छ होला होइन? तर इन रियलमा चाहिँ तपाईँ आफै पिता बन्नु भएको छ नि त, मच्योर पिता बन्नु भएको छ, छोराहरूले कतिको बदमास हुनुहुन्छ रियलमा चाहिँ?
हजुर। होइन, एउटा छोरा त ठिकै हो, एउटा छोरा चाहिँ बदमासै छ। रियल एन्ड रियल दुइटैमा। होइन, मतलब यो
होइन, त्यस्तो केही होइन।
पार्ट एडिट गर्दै, यो पार्ट एडिट गर्दै यो पार्ट। तर दुईजनाको क्यारेक्टर सेट्सहरू डिफ्रेन्ट छ, त्यो अब दुईजनाकै होइन, डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरको छ दुईजना। ऊ मसँग नोकझोक पनि हुन्छ, मसँग इन्जोय पनि गर्छ, ऊ मलाई मेरो इमोसनलाई जतिखेर पनि सपोर्ट गर्न मात्रै खोजिरहेको हुन्छ। दुईवटा अलग पात्र छोराहरूलाई चाहिँ अलग व्यवहार भएको छोराहरूलाई ह्यान्डल गरेर हिँड्छु म। रमाइलो भएको छ जर्नी, एकदमै रमाइलो छ। भोलिको दिनमा पर्सि 30 गते रिलिज हुँदैछ सिनेमा, देखिहाल्नुहुन्छ। त्यो तिनजनाको जर्नी रमाइलो छ, एकदमै रमाइलो छ।
ओके, भोलि गएर आयन्स चाहिँ तपाईँ कुन चाहिँ छोरा जस्तो होस् भन्ने चाहना राख्नुहुन्छ, अखिलेश जस्तो कि सलोन जस्तो?
Obviously not me.
होइन होइन, त्यस्तो पनि होइन, दुईजनाको मिक्सअप होस् भन्छु म।
मिक्सचर हुनुपर्छ।
मिक्सअप भनेपछि त्यसको
मिक्सचर, दुईजनालाई मिक्सचरमा होला गरेर घोलेर
भनेपछि त्यो त आर्यन सिग्देलै लाग्छ मलाई होइन है?
अभियसली।
Oh, correct, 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 correct.
okay, सलोन चाहिँ तपाईँको अब फिल्ममा अलिकति तपाईँको अलिकति फनी क्यारेक्टर जस्तो लाग्यो भन्दाखेरि चाहिँ होइन, इन रियल लाइफ र जुन हजार जुनीसम्मको क्यारेक्टर तपाईँ आफूलाई चाहिँ कतिको रिलेट गर्नुहुन्छ?
म धेरै नै रिलेटेबल छ हौ।
हो,
तर अलिअलि केही डिफ्रेन्सहरू पनि छ, तर जस्ट काइन्ड अफ मी नै छ। हजार जुनीसम्मको क्यारेक्टर चाहिँ एकदमै जली होइन, चिल टाइपको होइन, खासै कुनै पनि चिजहरूलाई त्यस्तो धेरै केयर नगर्ने टाइपको, त्यस्तै नै जस्ट काइन्ड अफ त्यस्तै नै छ।
अखिलेश चाहिँ कतिको रिलेट गर्नुहुन्छ हजार जुनीसम्मको क्यारेक्टर र तपाईँ आफूलाई?
म पनि लाइक धेरै रिलेट गर्छु, because like म पनि रियलमा यस्तै हो। अब दाइ त जली टाइपको हुनुहुन्छ, बट मेरो चाहिँ अब त्यस्तो हुन्छ नि, फनी खालको छैन क्या, अलिक सिरियस टाइपको, केयरिङ टाइपको त्यस्तो छु क्यारेक्टर चाहिँ मेरो।
तपाईँ रियलमा पनि त्यस्तै हुनुहुन्छ?
म पनि त्यस्तै हो रियलमा चाहिँ।
ए ओके, तपाईँ अरूलाई धेरै केयर गर्नुहुन्छ। सलोनलाई दाइ भनिरहनु भएको छ दाइ, अनि फिल्मको दाइ कि?
अब एज ग्याप होइन, रियलमा पनि दाइ हुनुहुन्छ खासमा।
ए ओके, सेम रियलमा
फिल्ममा त सेम एज हो, तर रियलमा चाहिँ
एक्सपिरियन्स हेरेर झन् दाइ भन्दा पनि हुन्छ यो।
तर बडी हेर्दाखेरि चाहिँ ठ्याक्क त्यो दाइ भनिहाल्नु पर्ने खालको छैन होइन सलोन?
अब एजमा अलिक ग्याप छ, कति चाहिँ भन्नु भएन,
होइन, अनि यस्तो होइन, यस्तो मेन्टेन
मेन्टेन।
मेन्टेन हो।
Maintain.
खासमा मैले भाइ चाहिँ आर्यन दाईलाई देखिरहेको छु कि हिजो आज तपाईँ एकदम
Yeah.
मेन्टेन
दाइ त
Maintain.
होइन, थानकोटको हावै खतरा छ कि
यता थानकोटतिर सर्नुभयो फेरि।
होइन, थानकोट हावा त त्यहीँको खाएर आएको नि म, त्यो हावाले अहिलेसम्म काम गरिरहेको।
ओके, अहिले अलिकति
बुढै देखिँदैन।
ओके, लगभग सबै सुटिङ चाहिँ तपाईँले सिक्किममा गर्नुभएको छ होइन?
मोस्टली सिक्किम,
सिक्किममा गर्नुभएको छ। तपाईँको फर्स्ट एक्सपिरियन्स कि सिक्किम गएर सुटिङ गरेको?
सिक्किम म पहिला पुगेको थिएँ, तर सुटिङको दौरान चाहिँ फर्स्ट एक्सपिरियन्स हो।
सिक्किम
ओके, त्यहाँ के चाहिँ अहिले पनि झलझल याद आइरहेको छ तपाईँलाई?
सुटिङको टाइमहरू एकदम झलझली याद आइरहेछ, अनि हामीले बिताएका मोमेन्ट्सहरू, किन ट्राभल एकदम धेरै गऱ्यौँ हामी, सलोन दाजुभाइ हामी एकदमै धेरै टाइम स्पेन्ड गर्थ्यौँ, मुभी हेर्ने, ह्याङआउट गर्ने, त्यो सबै चिजहरू मिस भएको छ। अनि त्यो जुन एउटा हाम्रो एन्टायर टिम थियो नि, जसरी फ्यामिली जसरी बसिएको थियो नि, अहिले पनि सिन्सहरू हेर्दाखेरि ए यहाँ यस्तो भएको थियो, ए यस्तो भएको थियो भन्ने चाहिँ याद आउँछ क्या।
ओके, सलोनले सिक्किममा हुँदा काठमाडौँको के कुरा मिस गर्नुभएको थियो तपाईँले?
मोमो
ओके, मोमो पाउँदैन्थ्यो त्यहाँ?
पाइन्थ्यो तर होइन, कसरी मलाई सिक्किम होइन काठमाडौँ छोड्न साथै मोमो मिस भइहाल्छ। अनि अर्को काठमाडौँको मिस गरेको भनेको चाहिँ फ्रेन्ड्स र
Night club,
okay,
night life.
night life.
Night life, त्यो मलाई भनिरहन्थ्यो,
ए ओके,
एकदम त्यो चाहिँ एकदम मिस हुने पार्ट थियो
मैले सुनिरहेको थिएँ
भनेपछि तपाईँ राति घुम्न मन पराउनुहुन्छ धेरै?
एकदमै।
सुत्न कति कुन टाइममा सुत्नुहुन्छ?
बिहान भर्खर।
म जहिले नि दुई त बज्छ नि यतिकै पनि सुत्ने बेलामा।
तपाईँ हिजो आज त राति त अब छोरासँगै बिताउनुहुन्छ होला।
म नाइट लाइफ मैले छोडेको धेरै नै भयो। मैले नाइट लाइफ, म यसै पनि भिडभाड यो चिजहरू मन नपराउने मान्छे हो, यो नाइट लाइफ रियली हुन्छ। पहिला चाहिँ नि अति नाइट लाइफ मन पराउँथेँ म, नाइटमा त्यत्तिकै ड्राइभ गरेर हिँड्न पनि जे गर्नु पनि मन पराउँथेँ।
ओके
अहिले चाहिँ नि म त्यो मन पराउँदिनँ।
पहिला म भेटिरहन्थेँ अहिले भेट्दिनँ म।
ओके, अखिलेशजीले चाहिँ सिक्किमको अहिले के कुरा मिस गर्दै हुनुहुन्छ तपाईँको?
सिक्किमको सिक्किम अब लाइक त्यति डिफ्रेन्स छैन, बट सिक्किम अभियसली फ्रेन्ड्सहरू त्यहाँ छ, फ्यामिली पनि त्यही छ, सो फ्यामिली चाहिँ मिस हुन्छ।
कोही त्यस्तो स्पेसल कोही हुनुहुन्छ?
स्पेसली होइन मम ड्याड, मेरो ब्रदर चाहिँ अब बाहिर हुनुहुन्छ, सो
होइन कि पर्टिकुलर कोही
कोही
कोही त छैन, त्यस्तो छैन, पर्टिकुलर छैन,
कि यतै कोहीसँग मन साटिसकेको छ त्यस्तो भएको छैन?
भएको छैन त्यस्तो चाहिँ।
सुटिङमा यता कता कहीँ भेटिने त्यस्तो खालको केही भएको छैन है?
फ्युचरमा खै हुन्छ कि होइन, भएको छैन त्यस्तो चाहिँ।
कि उमेर नभएर कि अथवा तपाईँलाई मन नै नभएको?
होइन, मन अहिले त्यो राइट पाएको छैन क्या, राइट पर्सन भेटेको छैन आजसम्म।
ए राइट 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 पर्सन के छ त सलोन खोजिदिने हो त्यतातिर?
मैले सकिनँ,
अहिले सलोन आफैले खोज्नुपर्छ होला होइन?
आफूलाई पनि चाहिए आवश्यकता छ।
पहिला आफूलाई हेर्नु पऱ्यो नि होइन।
ओके, आर्यन दाइ अलिकति सेयर गरिदिनु, जस्तो उहाँहरू त तपाईँ एक्सपिरियन्सको हिसाबले धेरै नै एक्सपिरियन्स दिइरहनु भएको छ होइन? यो लाइनमा आएपछि चाहिँ पर्सनल लाइफ र जुन प्रोफेसनल लाइफ हुन्छ नि त्यसलाई चाहिँ कसरी अगाडि बढाउँदा राम्रो होला, जस्तो रिलेसनकै हिसाब भयो, फ्यामिलीको हिसाब भयो होइन?
अब यस्तो छ, रिलेसन फ्यामिली चाहिँ नि त्यो अनडाउटेडली टाढा त भइहाल्छ अलिकति, किनकि टाइमै मोस्ट अफ the time सिनेमालाई दिनुपर्छ, त्यो रिजनले गर्दाखेरि। तर पर्सनल र प्रोफेसनल लाइफ भन्दाखेरि मैले प्रोफेसनल लाइफले चाहिँ नि आफ्नो पर्सनल लाइफलाई किल गर्न कहिले पनि दिएन व्यक्तिगत मलाई चाहिँ नि। आर्यन सिग्देल चाहिँ प्रोफेसनली दौडिँदा दौडिँदा सँगसँगै एउटा त्यो हरिश सिग्देल मभित्र जुन छ एउटा कमन क्यारेक्टर, एउटा पर्सनल मभित्रको व्यक्तित्व, त्यो सँगसँगै नै छ।
म चाहिँ नि म स्टारडमलाई भन्दा पनि म आफूलाई चाहिँ इन्जोय गर्छु कि।
ओके, जस्तो तपाईँले विवाह गर्नुभयो, अहिले सन्तान पनि भइसक्नु भएको छ होइन, त्यो कतिपयको चाहिँ जस्तो एउटा स्टार आर्टिस्टले चाहिँ घरजम गरिहाल्नुहुन्न अथवा कोहीसँग इन्गेज भइहाल्नुहुन्न भन्ने खालको पनि मानसिकता हुन्छ होइन, तपाईँले
प्रकृतिलाई नमानेर प्रकृतिको विरोध गरेर हिँडेर त मान्छे सक्सेस हुँदै हुँदैन नि, होइन? त्यो प्रकृतिसँग चल्ने हो, प्रकृतिको नियमसँग चल्ने हो, यो चिज जरुरी छ।
जस्तो कतिपय चाहिँ आफ्नो रिलेसनसिप पनि हाइड गर्नै पर्छ भन्ने खालको पनि कुरा छ।
म सबै चिज ओपन हो भने नि मैले, म व्यक्तिगत रूपमा जे छु त्यो चिजमा बाहिरै छु कि। म सँगसँगै प्रोफेसनल र पर्सनल लाइफ मेरो सँगसँगै नै जान्छ मेरो, त्यसमा डिफ्रेन्स र म त्यो डिफ्रेन्सिएट गर्दै गर्दैन, उनीहरूलाई थाहा छ सबै कुरा।
ओके, सलोन के छ यताबाट सिक्ने हो कि?
मैले आर्यन दाईबाट धेरै कुरा सिकेको छु जस यो मुभीको हाम्रो टाइममा होइन।
ओके
अनि किनभने दाईसँग म धेरै टाइम स्पेन्ड पनि गर्थेँ नि त। अनि अल ओभर भर्खरको यो क्वेसनको कुरा जुन भयो होइन, अब विवाह गर्नुहुन्न वा काइन्ड अफ कुराहरू, म पनि यो मुभीभन्दा अगाडिसम्म म पनि त्यसरी नै सोच्थेँ नै कि होइन, होइन टाइम दिनुपर्छ छिटो यहाँ भन्ने कुराहरू छ। तर दाईसँग अब मलाई पनि कस्तो थियो भने टाइममा नै एउटा फ्यामिली स्टार्ट चाहिँ गर्नुपर्छ है भन्ने चाहिँ यो एउटा थट चाहिँ मलाई हजार जुनीसम्म पछाडि आर्यन दाईसँग बस त्यत्रो टाइम स्पेन्ड गरे पछाडि आएको कुरा चाहिँ हो।
ओके, भनेपछि अझै सिरियस।
तर जुन यो उमेरमा ऊ छ नि, म चाहिँ नि के भन्छु भने उसको सङ्गतले गर्दा मभन्दा चाहिँ नि फार मोर व्यवहारिक छ क्या ऊ। फ्यामिली अनि पर्सनल चिजमा चाहिँ नि मभन्दा फार मोर व्यवहारिक छ।
ओके, अब अलिक अखिलेशतिर जाऊँ होइन, एज अ पर्सन र एज एन एक्टर चाहिँ कस्तो लाग्यो तपाईँलाई अखिलेश?
अखिलेश डेडिकेटेड हो, उसको सोच थिएन होइन सिनेमा खेल्छु यो गर्छु भनेर। ऊ अब उसको त्यो पेजेन्टमा चाहिँ ऊ त्यहाँनिर विनर भएपछि त्यसपछि अप्रोच गयो, विकास दाइले अप्रोच गर्नुभयो, सिनेमा खेल्यो। तर उसँग त्यो मनमा हुँदै नभएको चिज हो नि त, ल आइहाल्यो गरिहाल्यो होइन कि। एभ्री टाइम डेडिकेटेड हुन्थ्यो। उसलाई अलिकति नेपाली डिक्सनमा प्रब्लम थियो, प्रब्लम हुँदाखेरि पनि कसरी प्रोनाउन्स गर्ने, यसको चाहिँ मिनिङ के हो, अनि त्यसलाई चाहिँ त्यसलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरिदिएर मिनिङ गरिदिएर ट्रान्सलेट होइन। अनि उसको तर जतिखेर पनि हातमा स्क्रिप्ट हुन्थ्यो, अनि त्यो कसरी बेटर गर्न सक्छु भन्ने त्यो चाहिँ एउटा डेडिकेसन चाहिँ थियो। अब चाहिँ नि होइन त, अब चाहिँ म अब चाहिँ सिरियस भएको छु भन्दैछ होइन के अरे एक्टिङमा। अनि पर्सनली भन्दाखेरि पर्सनली पनि आफूलाई मेन्टेन गर्न चाहिँ नि फुल अन डेडिकेटेड। सुटिङमा पनि जिमको स्टफ्सहरू सब ऊ रुममै हुन्थ्यो। अब सिक्किममै घर भएको मान्छे पनि हाम्रै युनिटसँगै बस्थ्यो, हामीसँगै घुलमिल हुने, हामीसँगै स्क्रिप्टमा डिस्कसन गर्ने। अनि बिहान जतिखेर अब रेडी हुनु छ भने चाहिँ पहिला त्यो अखिलेशले चाहिँ जिम सक्यो कि सकेन रुममा हामी जाँदा नाचिरहेको हुन्थ्यो।
ओके, भनेपछि एकदम कन्सियस हुनुहुन्छ, अब हेल्थ कन्सियस हुनुहुन्छ तपाईँले यसको प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो अथवा आफैले
हेल्थ कन्सियस अलिअलि होइन। अब पहिला स्कुल लाइफमा म स्पोर्ट्स मात्रै खेल्थेँ नि त, सो फिट चाहिँ अब हुनु मन पर्थ्यो। बास्केटबल र स्विमिङ चाहिँ पहिलादेखि खेल्थेँ आएको, नेसनल स्विमरमा चाहिँ।
त्यो नेसनल स्विमर हो होइन,
सो फिटनेसमा चाहिँ पहिलादेखि हो।
ओके, अब चाहिँ जस्तो उहाँले भने जस्तो अब चाहिँ तपाईँ अझै धेरै कन्सियस हुनुभएको छ यो लाइनप्रति होइन, के सोच्न थाल्नु भएको छ यो नेपाली फिल्मलाई लिएर?
अब लाइक पहिला एक्टिङमा इन्ट्रेस्ट थिएन, बट अब बिस्तारै हुँदै गर्दा अब मेरो करियर चाहिँ यसमा बनाउनु लाग्दैछ। सो अब मेरो 2 मन्थ्सको एक्सपिरियन्स धेरै मजा आयो, सो I think यसमा गर्छु भनेर।
ओके, फ्यामिली फ्रेन्ड्सहरूले के भन्नुहुन्छ?
फ्यामिलीले त अब पुरा सपोर्ट गर्नुहुँदैछ, अन्त फ्रेन्ड्सले पनि अब म एक्टर हुन्छु भनेर त उनीहरूले पनि कहिले नसोचेको।
ड्याडी त एकदम सपोर्टिभ।
Like I was a shy kid पहिला, बट यहाँ आएर चाहिँ अब अलिक चेन्ज देख्दैछ उनीहरूले पनि। सो उनीहरूले पनि चेन्ज देख्दैछ भन्छ मलाई।
भनेपछि खुल्दै हुनुहुन्छ तपाईँ। ओके, जस्तो हजार जुनीसम्म यति धेरै क्यारेक्टरहरू हुनुहुन्छ तपाईँ, सिक्किम एउटा इन्डस्ट्री चाहिँ सिक्किममै गएको जस्तो भएको थियो होइन सुटिङ गर्दाखेरि, एकदमै मेमोरेबल त्यस्तो केही भयो तपाईँहरू सुटिङ गर्दाखेरि?
हजुर,
सलुन?
रातो गाडी।
रातो गाडी
ओके, के भएको थियो गाडीमा?
कतिवटा ऐना थियो त्यो गाडीमा,
त्यो गाडीमा, त्यो सिँगे गाडीमा सिसाको नाममा दुईवटा लुकिङ ग्लास थियो होइन, जाडो महिना थियो,
जाडो महिना थियो।
हामीले यति धुलो खायो हामीले,
न अगाडि विन्डस्क्रिन थियो होइन, न झ्याल थियो। अनि त्यो हामीले बिहानदेखि रातिसम्म त्यही गाडी चलाउनु पर्थ्यो जाडो महिनामा होइन। एकदमै जस गाह्रो पनि भएको थियो, तर रमाइलो पनि थियो त्यो।
मजा पनि आयो।
ओके, तपाईँले चाहिँ हजार जुनी भन्ने बित्तिकै एकदमै के सम्झना हुन्छ?
अनि त्यो सबैजनाले सम्झिने एउटै चिज त्यही हो होइन। तर त्यो रहिकन पनि जुन एमजी रोडमा चाहिँ जुन सुटिङ भयो, म त थिएन, तर गभर्मेन्टले सपोर्ट गरेर जुन तरिकाले एमजी रोड त्यस्तो व्यस्त ठाउँमा पनि हाम्रो त्यत्रो 200 जना क्राउड राखेर त्यो गानाको सुटिङ गर्नु दिनुभयो भने म चाहिँ नि हेर्न जान्थेँ। त्यो पार्ट चाहिँ मलाई रमाइलो लाग्छ, किन सपोर्टिभ पार्ट थियो नि त त्यो।
ओके, के भनेपछि त्यहाँको सरकारले नै तपाईँहरूलाई त्यो सुटिङ गर्न चाहिँ उपलब्ध गराएको थियो।
सम्झिनु मलाई लाग्छ।
पक्कै पनि हजार जुनीसम्म एकदम हजारौँ हजारौँ गुणा राम्रो होला भन्ने आशा छ। र यसमा क्यारेक्टरको कुरा गर्नुपर्दाखेरि जस्तो तपाईँको डबल क्यारेक्टर होइन यसमा, होइन?
डबल क्यारेक्टर भन्दा पनि एउटै क्यारेक्टर हो, त्यो सिद्धान्त छेत्री नै हो। सिद्धान्त छेत्रीको जीवनको यात्रा हो, उसको एउटा मनमा भएको इमोसन्सको यात्रा हो। उसले एउटा उमेरमा एउटा केही घटना घटिसकेपछि त्यही घटनाको चाहिँ मेमोरीमा, त्यही घटनाको चाहिँ पर्खाइमा चाहिँ 14-15 वर्ष बिताइसकेपछि त्यसपछिको उसको लाइफमा दुईवटा छोराहरूले गर्न खोजेको जर्नी चाहिँ नि हजार जुनीसम्म
ओके, भनेपछि तपाईँको मायालु चाहिँ हुँदैन होला साथमा सम्भवतः, होइन?
माया
ओके, इन रियल के हुन्छ, इन
केही हुन्छ।
हेर्नुपर्छ त्यो चाहिँ
रियल लाइफ चाहिँ तपाईँले त्यो जुन अब हुन त 2 घन्टाकैमा रिलेट गर्नुभयो भएन तपाईँलाई थाहा होला, होइन? तर कुनै कुनै त्यस्तो पार्ट हुन्छ नि फिल्मको सिन, यो चाहिँ ठ्याक्कै मलाई पनि परेको थियो है भन्ने कुन चाहिँ छ?
सबै सिनलाई चाहिँ नि मलाई पनि पऱ्यो भने के हुन्छ भनेर गर्ने हो, तर पर्टिकुलरली मेरै लाइफसँग मेल खान गएको हो भने चाहिँ त्यो संयोग मात्र हुन्छ।
अरू कसैको लाइफसँग मेल खान कुनै वास्तविक घटनाक्रमलाई उठाउनु भएको त होइन तपाईँहरूले?
त्यो जान सक्छ। अब यस्तो छ, राइटरले लेख्ने बेलामा सायद कसैको चाहिँ नि इमोसनलाई बुझेर नै लेखेको होला, त्यही भएर त्यति राम्रो स्क्रिप्ट बनेको छ होइन। अब तर मैले चाहिँ नि व्यक्तिगत रूपमा कसैलाई त्यो based on true story चाहिँ भन्दैन मैले।
जस्तो एउटा मल्टी स्टार फिल्मको चाहिँ एउटा राम्रो भयो भने धेरै राम्रो हुन्छ, होइन? तर त्यहाँनिर फेरि त्यो काहीँ कतै गडबड भएको रहेछ भने चाहिँ जस्तो ठग्स अफ हिन्दुस्तान हुने चान्सेस पनि धेरै
यस्तो छ, त्यो कस्तो छ भने मल्टी स्टारर भन्दैमा सबैजनाको सब स्टोरीहरूलाई चाहिँ इम्पोर्टेन्स दिएर त्यसपछि मेन कथावस्तुमा चाहिँ हामी केन्द्रित हुन सकेनौँ भने चाहिँ त्यो सिनेमालाई अब अप्ठ्यारो हुन्छ। अब सपोर्टिभ एक्टरहरू सबैजना हुनुहुन्छ, मल्टी स्टाररै सिनेमा भन्न चाहन्छु, तर सिनेमाले जुन एउटा इमोसन र सिनेमाले जुन एउटा वे पक्रिनु पर्छ त्यही वेमा नै सिनेमा गएको छ।
जस्तो मान्छे लिडको रूपमा चाहिँ तपाईँ देखिनु भएको छ यसमा।
त्यो त्यो हजार जुनीसम्म जुन टाइटल छ त्यसको इमोसन छ त्यो चाहिँ बोकेर हिँडेको छु मैले।
ओके, त आफूलाई चाहिँ कतिको प्रेसर अथवा यो फिल्म मेरो लागि चाहिँ हुनैपर्छ है, मैले यत्रो रोल पाएको छु भन्ने प्रेसर फिल कतिको गर्नुहुन्छ?
यस्तो छ, प्रत्येक दोस्रो फिल्म जुन रिलिज हुन्छ त्यो फिल्ममा प्रेसर भइ नै हाल्छ, किनकि एउटा लगानीकर्ताले चाहिँ त्यत्रो पैसा राखेको हुन्छ होइन, अनि त्यहाँमाथि झन् अब नेपाली भाषी भएर विशाल चामलिङ सिक्किमको बासिन्दा भए पनि यहाँ नेपाली सिनेमालाई चाहिँ नि ल नेपाली सिनेमा बनाउनु त भनेर अगाडि बढ्नु भएको छ भनेपछि प्रेसर हुन्छ, उसलाई पनि प्रेसर हुन्छ, किनकि उसको पनि अब अर्को सिनेमा आउँदैछ होइन, उसको क्यारेक्टर सबैले मन पराउनु भएको छ, ल यसमा चाहिँ मन पराउनु चाहिँ पराउनु भनेर। अखिलेशलाई पनि के छ भने डेब्यू सिनेमा छ होला, यो त फिल्म त चल्नुपर्छ, मलाई मन पराउनुपर्छ। अब मेरो पनि के छ भन्दाखेरि एज एन त्यो सिद्धान्त छेत्री त मेरो पनि डेब्यू भयो नि त होइन, त्यो गेटअप त्यो स्टाइलमा भनेपछि सबैजनालाई प्रेसर हुन्छ जस्तो लाग्छ मलाई।
ओके, जस्तो कतिपयले
अब विकास दालाई पनि प्रेसरै होला कि 9 नम्बर सिरिज छोडेर चाहिँ नि बाहिरको सिनेमा गर्नुभएको छ होइन, सबैजनालाई प्रेसर हुन्छ।
ओके, जस्तो अब पात्रको हिसाबले तपाईँले फरक गर्ने प्रयास गर्नुभएको छ, होइन? र योभन्दा अगाडि पनि अलिकति वृद्धको लुकमा होमवर्क गर्नुभएको थियो, त्यसमा तपाईँको एक्टिङको त प्रशंसा नै भएको थियो र बिजनेस रूपमा त्यस्तो राम्रो गर्न सकेन।
हजुर हजुर, ठिकै भएको
कतिपयले चाहिँ के भन्नुहुन्छ, आर्यन सिग्देल अझै त्यो एउटा चक्लेटी हिरोको रूपमा खेल्नुपर्ने, किन त्यो नभएको जुङ्गालाई दारी जुङ्गालाई पनि।
होइन। त्यो दारी जुङ्गा कपाल सेतो भयो त्यो क्यारेक्टरको, तर त्यो क्यारेक्टर चाहिँ चक्लेटी नै छ कि स्टाइलिस नै छ। दुईजना छोरा सँगै चाहिँ नि हिँड्छ, त्यसपछि सँगै बुझडाप हुन्छ होइन, अनि भनेपछि त्यो स्टाइलिस नै छ। त्यो हेर्दाखेरि लाग्छ कि त्यो मान्छेको एज मात्र गएको छ, त्यो सिद्धान्त क्षेत्रको एज मात्र गएको छ, तर त्यो भित्रको त्यो क्यारेक्टर चाहिँ मस्तकै छ क्या, त्यो चक्लेटी नै छ।
क्यारेक्टर
ओके, तपाईँ आफ्नो बुवासँग बसेर चेस गर्नुभएको छ कहिले कहिले पनि?
बुवासँग लुकेर चाहिँ गरेको छु।
ओके, जस्तो बाउ छोरा भनेपछि आफ्नै बुवालाई नै सम्झिनुहुन्छ होइन?
मेरो ड्याडी ड्रिङ्क गर्नुहुन्न होइन, मेरो ड्याडी ड्रिङ्क गर्नुहुन्न, तर धेरैजना हुनुहुन्छ जो चाहिँ आफ्नै आफ्नै छोरासँग चेस गर्नुहुन्छ, उहाँहरूलाई नै सम्झाउँथेँ मैले।
ओके ओके, तपाईँको ड्याडीसँग यो ए तपाईँको त अब डेट पनि सँगै ए होइन।
मेरो म गर्छु, म गर्छु। ए, एउटै ठाउँमा परेको।
ओके, हामी रमाइलो छमा छौँ। हजार जुनी सफलताको शुभकामना। पक्कै पनि ट्रेलरले चाहिँ केही छ है भन्ने खालको देखाएको छ, गीत सङ्गीत पनि आफ्नै ठाउँमा राम्रो बनेको छ। अब चाहिँ हामी केही रमाइलो गर्नेतर्फ लागौँ, के अनुमति छ कि छैन यताको?
ओके।
ठिक छ, रमाइलो छ, नामै रमाइलो छ।
रमाइलो छ।
ओके, यहाँनिर केही चिटहरू छन्, तपाईँहरूले पालै पालो झिकेर त्यहाँ जे लेखेको छ त्यही गर्नुहोला र आफ्नो नामको चाहिँ तपाईँले अरूलाई पास गर्न सक्नुहुन्छ।
ए
ओके, अब भनेपछि अब गर्नुपर्ने के भयो अरे?
ओके, तपाईँले सुरुमा अखिलेश फर्स्ट झिक्नुहोस्।
ओके,
आज तपाईँको रमाइलो छको पहिलो पाहुना हुनुहुन्छ, स्टुडियो हो, त्यहाँ पढ्नुहोस् अनि तपाईँलाई के भनेको छ।
ओके, फेभरेट डिरेक्टरको नाम भन्नुहोस्।
ओके,
मेरो त अब डेब्यू फिल्म हो, सो म त विकास दाई भन्छु।
विकास राज आचार्य फेभरेट तपाईँकोमा।
मैले त काम गरेको ए चिज के हुन्छ मैले भन्ने
नो नो परेन, तपाईँ चिट के हुन्छ।
नेक्स्ट क्वेसन।
बेसरी हाँस्ने। अब यो मेरो हाँसो चाहिँ अहिले हाँस्न आएन यार।
तपाईँ थिएटर एक्टर पनि हो। सलोन।
यस्तो हाँस्नु मलाई साह्रो परेको थिएन वर्कसपमा।
अखिलेश बनेर प्रियङ्कासँग इन्स्टा स्टोरी बनाउनुहोस्।
अहिले फोन
कसरी बनाउने त स्टोरी चाहिँ?
फोन कहाँ छ?
Snapchat filter,
okay, normally Akhilesh र प्रियङ्काले कसरी इन्स्टा स्टोरी बनाउँछ?
मैले ठ्याक्कै त्यो चाहिँ त्यस यादै गरेन हो, के गर्ने suppose.
स्न्यापच्याट
Take a picture.
ल
प्रियङ्का भन्नु पऱ्यो, अखिलेश त अखिलेश भइहाल्यो होइन?
म प्रियङ्का ल
आखु गर्नुपर्छ है।
अखु
दुईजना भनेपछि त म त प्रियङ्का र अक्षय म हराउनु पर्छ।
होइन ठिकै छ, तपाईँ पनि छेउमा हुनुहुन्छ, तपाईँ चाहिँ अब एक्सप्रेसन के हुन सक्छ?
अखु एउटा स्टोरी खिचौँ ल। ल
किनभने सुटिङबाट चाहिँ धेरै जसो आइरहेको हुन्छ अखिलेशको प्रियङ्काको स्टोरीहरू। अब फेरि अखिलेश।
अखिलेश
ल
मेरो है। तपाईँको क्रसको नाम भन्नुहोस्। क्रसको नाम त छैन त्यस्तो त,
सेलिब्रिटी क्रस कोही?
ओके
सेलिब्रिटी अब Kendall Jenner,
Kendall Jenner.
Okay
okay,
Hollywood
okay आर्यन दाई
क्रस गर्ने।
तपाईँको आफ्नो नाम भन्नुहोस्। आर्यन सिग्देल।
नो कहाँ छ?
विकास राज आचार्य बनेर एक्सन कट भन्नुहोस्।
एक्सन कट। ओके, दुईजना तपाईँ विकास दाई भन्नुभयो, उता सलोन र यता अखिलेशको सिन भइरहेछ।
ल ल भाइ बबाल गर्ने, बबाल गर्ने भाइ, बबाल गर्ने।
Hollywood Hollywood
ल छोडा छोडा छोडा, ल सलोन तिमीहरू एक्सन। बबाल खायो देश खायो। ल Hollywood Hollywood
Hollywood Hollywood.
Hollywood Hollywood.
ए भनेपछि विकास दाईको बवाल चाहिँ जान्छ। ओके, त्यो त एक खालको इन्करेजमेन्ट पनि हुनसक्छ होइन?
अब मेरै आयो, म कसलाई पास गरिदिउँ?
ओके, पास गर्न सक्नुहुन्छ।
के हो?
ल
सलोन बस्नेतको नकल गर्नुहोस्।
पछि भन्दा बेला पास तपाईँलाई।
ए
यो अखिको र उसको सिन हुन्छ। अखिले चाहिँ हेर बाबालाई चाहिँ एकचोटि सिक्किम लिएर जानुपर्छ यार, बाबाको मायासँग भेटाउनुपर्छ भन्छ होइन। हेर त जाने जा, मलाई चाहिँ नि झापो खानु मन छैन है।
तपाईँकै पालि छ फेरि, किन पास आएको हो?
होइन सलोनको पालो, सलोनले पास गरेको,
I think मेरो टर्न होला है।
नो नो, किनभने सलोनको आएको थियो, तपाईँलाई पास गरेको नि त यो त।
त्यसपछि त अखिलेश पालो।
होइन, तपाईँलाई पास आएको नि त, तपाईँले गरेको होइन नि
अखिलेश पाला।
मैले यार
त।
ए ल
राय समालको एक्टिङ गर्नुहोस् यार, त्यही त होला नि होइन। 1 2 3।
ओके अखिलेश।
हजार जुनीसम्मको गीत गाउनुहोस्। कुन चाहिँ गीत?
एनी
त्यो
एमजी रोडैमा
होइन, त्यो त गीत आउँदैन, त्यो आउँदैन मलाई। त्यही एक लाइन भनिदिन्छ होइन, हजार जुनीसम्म। अनि के छ अर्को लाइन?
खोजेँ तिमीलाई
को होस् त खोजी बसे तिमी मेरो
सत्य सत्य धरो धर्म तिम्रै नजिक हुन्छु, आत्मामै मात्र होइन मनमा सरिक हुन्छु, तिम्रो मायामा भुलेर म आफै हराउँछु, तिम्रो मायामा भुलेर म आफै हराउँछु।
हजुर हजुर। खोला झैँ बगे तिम्रो मायामा।
You meant to be my love, you're the greatest gift of God.
A
Baby, let me fall for you like I always do.
ए यो रिलिज।
यो गीत चाहिँ नि अब आउँदैछ, बिस्तारै बिस्तारै आउँदैछ अब।
ओके ए ओके, सफलताको शुभकामना छ।
अझै दुइटा गीत छ खासमा हाम्रो
कसको? सलोनको पालि।
दाइको।
तर अखिलेशले एउटा गीत चाहिँ राम्रो गाउँछ है, मलाई सिकाएको पनि हो उसले।
कुन चाहिँ?
कुन चाहिँ?
हामी क्या गरौँ, क्या गरौँ,
ए
एकछिन गाइदिनु न।
हमें क्या करू, हमें क्या करू, तेरे के छ तेरे
क्या गरौँ?
चेहरा चाहिँ नजर नै हाट्दी।
नजर नहीं वाह बिंदी में तो सोने लगी थी।
ऊ र दिपङ्कर भन्ने भाइ थियो, त्यो रेगुलरली यो गीत सुनेर हुन्थ्यो कि
हमें क्या
उसको रुममा यही गीत बजिरहेको हुन्थ्यो।
यही गीत हुन्थ्यो।
मर्निङ हुने बित्तिकै होइन छैन, त्यो गीतै त्यस्तो मजाको छ कि।
केही त्यो गीतसँग जोडिएको केही छ त्यस्तो? ओके सलोन।
होइन उसले चल
मनपर्ने सेलिब्रेटीको नाम भन्नुहोस्।
हेर देब्रे देब्रे देब्रे
आर्यन दाई।
होइन भएन, चिटिङ मैले भने यार।
होइन होइन, तर मलाई आर्यन दाई एकदम मनपर्छ नि।
मेरो होइन।
अब यसलाई कता ए अँ आर्यन दाईको
नो, आर्यन दाईको
ए यस्तो
त
मलाई मात्र अब पहिला कस्तो थियो यार।
भयो बाबु।
ल कसले यो त पास गर्न पाइँदैन।
उसले पाइँदैन
ल ल बाबा एक्टिङ
आर्यन सिग्देलको
एक्टिङ
एक्टिङ गर्नु।
एक्टिङ गर्नुहोस्।
हाम्रै डायलग छोरा छोरा हुनुभन्दा अगाडिको
टोपी छोरा नखोज
बाउ हुन नखोज,
बाउ नहो।
तपाईँ, ए बाउ नखोज, टोपी बाउ नखोज,
छोरा होस् छोरा भएर बस।
अब छोरा
त्यति त्यति
त्यति हो।
इन रियल लाइफमा पनि तपाईँले गर्न सक्नुहुन्छ नर्मल्ली आर्यन दाई।
थप्पड खाने छैन। म त अब छोरा आज के छ छोरा
ओके, अब सलोनको पालो हो।
अब कसको पालो आयो त? मेरो पालो आयो। आफ्नो एउटा सेक्रेट खोल्नुहोस्। मेरो त केही बाँकी छैन भने खोल्नको लागि भने
सिगरेट
ओके, छेउको मान्छेहरूले खोलिदिन पनि सक्नुहुन्छ।
मेरो त सेक्रेट नै खासै
सिगरेट त
सेक्रेट केही छैन।
केही छैन।
हाम्रो सिक्किमको सुटिङको दौरानमा अब उसको चाहिँ नि फ्री टाइम भएको भएर ऊ चाहिँ दार्जिलिङ घुम्न गएको थियो। त्यो अहिलेसम्म कसैलाई थाहा छैन होला होइन, तर रमाइलो गरेर आयो ऊ।
त्यही सिगरेट
हामी चाहिँ जान पाएन होइन।
के हो
म एक्लै गइदिएको
So jealous, so jealous,
एक्लै गएको?
ल।
कसलाई भेट्न?
so jealous.
हजुर को भेट्नु
कसलाई भेट्न?
घुम्नलाई
घुम्न,
ओके
explore the world होइन, यहाँ फ्री टाइम थियो।
फ्री टाइम थियो।
ओके, आर्यन दाई
फेरि पालो आयो।
I think second last होला।
जड्याएको नकल गर्नुहोस् न।
बस द क्यारेक्टरमा हजार जुनीसम्म।
अर्को भन, तैँले मलाई स्टाम्न सक्यो भन्ने, तँलाई बोकेर हुर्काएको।
ए तपाईँले सक्नुहुन्न के?
अर्को भन,
ए अहिले बोकेर लान सक्दिनँ म तपाईँलाई।
यस फिल्मकै सिनभित्र।
फिल्मकै सिन थियो
हजुर
ओके, जडिया बाबु हो कि क्या?
या त्यो टेन्समा त्यो उसको त्यो मुडमा चाहिँ नि ऊ चाहिँ नि त्यही चिजहरूलाई केही चिजहरूलाई चाहिँ नि भुल्नलाई गलत चिजको सहारा लिइरहेको हुन्छ।
लास्ट सेकेन्ड लास्ट होला अघिको।
ओके
के लेखेको बुझिनँ।
हजार जुनीसम्मको मनपर्ने डायलग भन्नुहोस्।
ए डायलग
त्यही
त्यही भन्नु होला होइन।
त्यही हो।
बाउ बाउ नभएपछि कहिले कहिले छोरालाई पनि बाउ भन्नुपर्छ।
यस पछाडिको रियाक्सनै दिइहाल्ने क्या।
त्यो चाहिँ मुभीमा हेर्नुपर्छ।
लास्ट
आफ्नो छेउमा भएको मान्छेलाई एउटा सुझाव दिनुहोस्।
दुईजनालाई एक एकवटा सुझाव दिनुहुन्छ।
कि अब त्यो एउटा गर्लफ्रेन्ड त बनाऊ यार।
ओके
मेरो सुझाव चाहिँ अघि अब सिनेमामा आइसक्यो, नेपाली सिनेमामा अब यसमा नेपाली क्लास चाहिँ you have to join.
यहाँ त्यो त
मैले
एकदमै सिरियस
आर्यन दाईलाई कस्तो सुझाव?
आर्यन दाईलाई
सिरियस सिरियस सल्लाह के।
सिरियस सल्लाह एकदम।
सिरियस, मैले मेरै क्यारेक्टरमा बसेर दिएँ होइन।
यो पनि सिरियसै हो, दुइटा सिरियसै हो।
ए कुन चाहिँ सिरियस लाग्यो एकदमै?
होइन एकदमै चाहिँ यो चाहिँ फर्स्ट गर्छु होला।
दुईवटा मध्ये कुन चाहिँ फलो गर्नुहुन्छ तपाईँ?
त्यो गर्लफ्रेन्ड चाहिँ अब थाहा हुँदैन कहिले हुन्छ, you never know होइन।
A ओके, लास्ट आर्यन दाईको।
मलाई के सल्लाह दिस् त तैँले?
म आर्यन दाईलाई के सल्लाह दिने हो? मैले सबै लिने हो
दाइ जिम जोइन गर्नुहोस् भन्दै त्यसै
होइन, अर्को
दाइ।
होइन भनेर हुँदैन।
होइन होइन, हुन्न हुन्न त्यो इन दाइ जिम ल ल सँगै
हुँदैन। ल ल, माग्ने बुढाको एक्टिङ गर्नुहोस् रे। यो त क्यारिकेचर चाहिँ लास्टै गाह्रो छ है मलाई।
एक्टिङ त सब तपाईँलाई गर्नु।
त्यति के अरे हल्का रमाइलो, हल्का रमाइलो।
उहाँको त्यो हल्का रमाइलो।
ओके, यो सकिएको छ चिटहरू। अब चाहिँ तपाईँहरूलाई सामान्य केही प्रश्नहरू छन्, कृपया घन्टी समाउनु होला।
हजुर,
Okay
घन्टी समाएर मात्रै नबस्नुहोस्, बजाउनुहोस् पनि।
आफ्नो आफ्नो घन्टी समातेर बजाउँ।
पुरा प्रश्न, पुरा प्रश्न।
अब दाइ कसले पहिला बजाउने हो नि?
सिनेमाको युनिभर्सल सर्टिफिकेट आउँदैछ है प्लिज। ल
ओके, पुरा प्रश्न सुनेर मात्रै घन्टी बजाएर पुरा भने चाहिँ पुरा भन्ने वर्ड एकदम सुन्नु होला तपाईँहरूले।
हजुर,
आदिमा प्रश्न सुनेर घन्टी नबजाउनु होला। पुरा प्रश्न सुनेर जसले सुरुमा घन्टी बजाएर फर्स्ट आन्सर दिन्छ उहाँले नै मार्क्स पाउनुहुनेछ।
ए
okay
okay, ready? र यदि कसैले घन्टी बजाएर पनि रङ आन्सर भन्छ भने तपाईँले फेरि घन्टी बजाएर राइट आन्सर गर्न सक्नुहुन्छ।
ओके,
रेडी हुनुहुन्छ?
रेडी.
हात्ती घोडा उठ खेल्छन् छैन त्यहाँ देश, राजा, मन्त्री, सिपाही हुने गर्छन् रेस।
चेस।
ओके।
राइट होइन?
ओके। नायक आर्यन सिग्देलले डबल भूमिका गर्नुभएको फिल्म कुन चाहिँ हो? यस।
आफ्नो
घन्टी त मैले पनि बजाएको नि।
अब जसले फर्स्टमा बजाएर फर्स्ट भन्छ उहाँले नै पाउनुहुन्छ है।
ए ल
ओके। हावा खाँदा टन्न हुने, मुख बाँधी छाड्दा माथि उड्ने।
बेलुन
बेल बजाएर दाइले। ए कसले भन्यो बेल?
मैले भने।
दाइले भन्यो।
अब बेलै नबजाएर त्यस्तो उत्तरै आएन होइन।
त्यो त।
ओके। सलोनको सोलो फिल्म कुन चाहिँ हो?
बाबु कान्छा, बाबु कान्छा, बाबु कान्छा।
यस। अहिलेसम्म 1 नम्बर 2 नम्बर बाउले लिड गरिरहनु भएको छ, दुईजना छोराहरूको एक एक नम्बर छ है। आर्यन सिग्देलको the flashback film कुन चाहिँ बलिउड फिल्मबाट कपी भएको थियो?
यो बलिउड फिल्मबाट कपी भएको थिएन, हाम्रो सिनेमा चाहिँ यो चाहिँ नि पहिला
ओके, यहाँ जे नाम छ त्यही भन्नुपर्ने हुन्छ है तपाईँहरूले।
अब पखाइ एउटा त्यो हिरोपन्थी भयो, हिरोपन्थी जवाब भनेपछि रमाई अवस्था भयो,
होइन होइन
यस।
तर हाम्रो सिनेमा पछि चाहिँ रमाई अवस्था बनेको थियो।
ए ओके, तर
साउथ इन्डियनबाट यो फ्ल्यासब्याक बन्यो, अनि त्यसपछि फ्ल्यासब्याकबाट चाहिँ अनि त्यसपछि 2 वर्षपछि चाहिँ बल्ल रमाई अवस्था प्रभुदेवाको डिरेक्सनमा।
ओके। सानो छन्जेल धोती लाउँछ, ठुलो भएपछि फाल्छ।
बाँस
2
स्मार्ट स्मार्ट।
मेरो घरै छेउमा छ कि त।
2 3 1। कृपया पाहुनालाई अलिकति तपाईँहरूले रेस्पेक्ट गरिदिनु होला। नाकमा टेकी कानमा समाई के हो?
अब आइसक्यो।
आइरहन्छ गइरहन्छ, हेर्दा पनि देखिँदैन, कुदै पनि भेटिँदैन, के हो?
हावा
मैले सुनेन कि।
उहाँ लगभग हारको नजिक हुनुहुन्छ।
म चाहिँ घोडा हात्ती साथी सोचिरहेको थिएँ कि के आइरहन्छ गइरहन्छ होइन, लामखुट्टे पनि हुन्छ नि यसको एन्सर यार।
त्यही त।
भेटिन्छ नि त है।
ट्याट्ट। ज्यादैतरको स्वभाव के डल्ली काली, अलिकति टेको सातो लिहाली, के हो?
No idea.
No idea.
Money.
No, लास्टमा म छ ल, म म म म
यो
लास्टमा म
के हो यो?
खानेकुरा हो, चियामा हाल्छौँ।
क्वेसन फेरि फेरि सुन्नु।
ए मरिच
यस।
ए मरिच।
म भनेपछि
अँ
लास्टमा म भन्दा पाइँदैन, सुरुमा
सुरुमा म
फर्स्टमा
म।
चियामा हाल्छु भनेपछि याद आयो।
3 प्राणीका 10 खुट्टा, काम एउटै भुइँ फुट्टा, के हो?
गोरु जोती जोतेको।
यस, गोरु जोतेको।
ओ
बाफ्रे, नेपाली सिक्न थालिसकेको छ भित्रभित्रै।
2 नम्बर है, 2 नम्बर। ओके।
इम्प्रुभमेन्ट।
आकाशमा उड्छ चरा होइन, लामो पुच्छर छ जनावर पनि होइन।
दसैँ आयो।
खाना होला
ओके, त भन्नुभएको छैन है तपाईँले, बेल बजाएर भन्न सक्नुहुन्छ।
मलाई थाहा भएन
चङ्गा
चङ्गा। ए म भन्नु
के हो चङ्गा भनेको चाहिँ?
काइट्स
काइट।
ए काइट्स ओके।
ओके। नासो कृतिको,
के हो चङ्गा रे?
बिचरा कहाँबाट उसले एन्सर दिएछ नि।
ओ भने बिचरा।
ओके, नासो कृतिको रचनाकार को हुनुहुन्छ?
हजुर
नासो भनेको
कृतिको रचनाकार को हुनुहुन्छ?
चिताको जलो पनि उहाँले लेखेको जस्तो लाग्छ, मैले सिरियलै गरेको थिएँ यसको।
ओके।
मलाई त आइडियै भएन।
गुरुप्रसाद मैनाली, गुरुप्रसाद मैनाली हो, मैले गरेको छु कि डमी सिरियलै गरेको थिएँ, तर
ए ए
कागजको आविष्कार कुन देशबाट भएको थियो?
चिन छैन।
यस।
छैन।
उपभोक्तालाई सिधै लगाइने करलाई के भनिन्छ?
प्रत्यक्ष कर।
सिधा कर भन्ला थिएँ मैले, सिधा लाइन सिधा कर।
राष्ट्रकवि भनेर कसलाई चिनिन्छ?
मादल प्रसाद घिमिरे।
माधव माधव माधव
एउटै Madhav Prasad Ghimire है।
Madal sorry.
The light of Asia भनेर कसलाई चिनिन्छ? The light of Asia.
Gautam Buddha.
Gautam Buddha.
Okay, second last. नेपालको केन्द्रीय बैङ्क कुन चाहिँ हो?
Nepal Rashtra Bank.
This is last question, count गर्नु होला तपाईँहरू। यसको 5 मार्क्स।
ब्याङ्कको चाहिँ नाम थाहा छैन, ब्याङ्कको चाहिँ
ब्याङ्क चाहिँ
ब्याङ
कति कति भयो काउन्ट गर्नु?
सिक्किमको चाहिँ के हो?
सिक्किमको सिक्किम राष्ट्र ब्याङ्क होला होइन?
सिक्किम होइन, सिक्किम स्टेट ब्याङ्क के के छ होइन, एउटा समथिङ छ,
होइन होइन,
हारेर मै होला।
थाहा पनि सिक्किमको चाहिँ हो।
सलोनको कति?
4
4।
मेरो 5 दाइले जित्दो होला होइन?
ओके, आर्यन दाइ।
गर्नै पर्दैन।
6
ओके, यो 5 काउन्ट हुन्छ नि त, 5 काउन्ट हुन्छ यो लास्टको।
ए 5।
जसरी नै हराउने सोचेको त नि मलाई।
किन्दा कालो बाल्दा रातो, नाना थरी काम गरी फाल्ने बेला सेतो हुन्छ, यो भनेको के हो?
कोइला
ही फर्स्ट है। अब काउन्ट गर्नुहोस्।
त्यो त 5 भइहाल्यो
हुँदैन त्यस्तो, भयो त्यस्तो।
11 10 भयो।
मेरो 10 भयो नि त्यसो भए त।
तपाईँ कति छ?
म गर्दिनँ,
मेरो छैन त्यहाँ, म पनि गर्दिनँ। कहाँ पहिले लास्टमा पाहुनालाई भनेर बायस
अब लास्टको 5 मार्क्स हुन्छ नि त।
प्राथमिकता भयो।
हुन पाइन्छ।
मैले घन्टी पहिला बजाएको थिएँ।
तपाईँको कति थियो?
दाइको 6 थियो होला होइन?
मेरो थियो त 7 8 6 7 थियो,
7।
6 6 थियो कि 7 थियो हेर्नु त,
6 7 थियो।
होइन नि ड्र हुन पनि सक्छ नि त।
मेरो 10 हो नि त। ड्र त हुँदैन नि।
1 2 3 4 5 6 7 8 9 10 11 12।
यो तपाईँको?
नो म्यान, तपाईँ कहाँ आउँछ यसरी? सबैको हार्नु भयो तपाईँले।
12मा 4 मेरो हो, 4 मेरो हो।
उसको 4 भनेपछि 8 हो नि त।
ओके, भनिदिएको मात्र बधाई छ, तपाईँले आजको गेमको विजेता हुनुहुन्छ।
मेरो 10।
ए।
खोइ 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 गिफ्ट, खोइ गिफ्ट, गिफ्ट
पिताश्री, गिफ्ट चाहिँ खासमा के छ भनेदेखि त जसले जित्छ तल कफी एभिन्यूमा गएर हामीलाई कफी खुवाउनु पर्ने हुन्छ, यो रुल्स हो कि होइन?
त्यो
ए okay okay.
Okay done, thank you so much र एकदम राम्रो प्रयास गर्नुभयो।
एकदम fine।
Thank you दाइ, thank you
अर्कोचोटि विजेता बन्नु होला, तेस्रो हुनुभएको छ, अर्कोचोटि दोस्रो हुँदै पहिलो हुनुहोला सलोन। Thank you so much. Film हजार जुनी सफलताको शुभकामना। अन्त्यमा अहिलेसम्म हामीलाई हेर्नुहुने दर्शक र समग्र दर्शक महानुभावहरूलाई छोटो मिठो के भन्न चाहनुहुन्छ?
अब हजार जुनीसम्म श्रावण 30 आइसकेको छ र एकदमै बवाल मुभी बनेको छ। सो प्लिज गइदिनु होला, हेरिदिनु होला। हामी तिनजनाले एकदमै मस्ती गरेको छौँ।
ओके, तिनजनाको
एकदम।
मैले त प्रम्प गरेको थिएँ नि त, म लिपसिङ गरिरहेको थिएँ कि।
नो नो कपी पेस्ट नपाए अखिलेश के भन्न चाहनुहुन्छ
होइन यस्तो छ,
हजार जुनीसम्म हामीले चाहिँ अब लभ लास्ट फर एभर भनेर देखाउनु खोजेको छ।
तपाईँ लास्टमा?
एकदमै राम्रो भएको छ movie, it's a family film. अन्त सबैले बेस्ट एफर्ट्स दिएको छ आफ्नो। अन्त जस्तो दाइले भन्नुभयो हाम्रो ब्रदरली फादरली लभ पुरा देखिन्छ क्या। अन्त सिक्किमको ब्युटी पनि पुरा देख्नु पाउनुहुन्छ। सो जानुहोस् होला आफ्नो फ्यामिलीसित। So I hope you guys like it. Thank you.
Okay, लास्टमा आएर के भन्न चाहनुहुन्छ?
एउटा अहिलेको टाइममा विकास दाईकै प्याटर्नको एउटा लभ स्टोरी अनि पूर्णतया पारिवारिक, जसलाई चाहिँ सानो बच्चादेखि वृद्धसम्मले इन्जोय गर्न सक्नुहुन्छ, जुन सिनेमाको भावलाई बुझ्न सक्नुहुन्छ, त्यो सिनेमा बनेको छ हजार जुनीसम्म। 30 गतेबाट राख्दैछ यो साउन। अहिले श्रावण भनेको अब महिलाहरूले हरियो लगाएर एउटा चाहिँ राम्रो पुरुषको कामना गर्ने महिना हो। हजार जुनीसम्म साथ दिने पुरुष उहाँले पाउनुहोस् भन्ने मेरो चाहना र हजार जुनीसम्म त्यो सिद्धान्तले जस्तै कुरेर बस्ने क्यारेक्टर चाहिँ उहाँले पाउनुहोस् भन्ने मेरो शुभकामना र सिनेमालाई इन्जोय गर्नुहोस्, सिनेमाले तपाईँलाई निराश पार्दैन भन्ने त्यो चाहिँ नि मेरो कामना।
Thank you so much, have a good time. एकदमै रमाइलो भयो, तपाईँहरूलाई के कस्तो भयो पनि।
Thank you.
एकदमै रमाइलो।
रमाइलो रमाइलो।
रमाइलो छ।
Thank you so much, see you, bye bye.
Bye bye.
Bye bye.
Bye bye.